नमस्कार आदरणीय दर्शक, आज हामी इजरायलमा कञ्चनपुरका विपिन जोशी हमास समूहको आक्रमणको क्रममा बेपत्ता भएको आज एक वर्ष पुरा भएको छ र सरकारले अझै पनि विपिन जोशी रिहाईको लागि जसरी पहल गर्नु पर्थ्यो अझै पनि पहल गरेन। नेपालका प्रधानमन्त्रीले आग्रह गर्नुभयो अन्तर्राष्ट्रिय समुदायलाई, नेपालको परराष्ट्र मन्त्रीले आग्रह गर्नुभयो अन्तर्राष्ट्रिय समुदायलाई। संयुक्त राष्ट्रसङ्घको साधारण सभामा धेरै किसिमका वार्ताहरू भए नभएका होइनन्। न्युयोर्कमा विश्वका नेताहरूलाई नेपालको प्रधानमन्त्री परराष्ट्र मन्त्रीले भन्नुभयो, अनुरोध गर्नुभयो विपिन जोशीको रिहाई गर्नु पर्यो। तर विपिन जोशी अझै कहाँ हुनुहुन्छ थाहा छैन, अज्ञात छ अवस्था। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र तपाईँहरू सबलाई थाहा छ र लेबनानमा के भइराखेको छ। लेबनानमा नेपालीहरू सुरक्षित छन् र हमास समूहले आक्रमण गरिराखेको छ, लेबनानले पनि आक्रमण गरिराखेको छ। त्यहाँ दुई पक्ष युद्ध जारी छ र यतिखेर विश्वको ध्यान लेबनानमा केन्द्रित भएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चै लेबनानमा के भइराखेको छ र नेपालीहरू सबै सुरक्षित छन्? नेपाल सरकारले पहल गर्नै पर्छ, लेबनानमा रहेका नेपालीहरूलाई ल्याउनै पर्छ। मेरो आग्रह छ, परराष्ट्र मन्त्रीले चासो राख्नु भएको छ, चासो राखेर मात्रै पुग्दैन। नेपालीहरू सुरक्षित छन् कि छैनन्, नेपालीहरूलाई सुरक्षित राख्नको लागि कुनै पनि कसर बाँकी राख्नु हुँदैन। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र साँच्चीकै भने नेपालीहरूको पीडा डरलाग्दो छ विश्वमा। हरेक मुलुकमा नेपालीहरू कामदारहरू जान्छन् काम गर्न रोजगारीको लागि। लेबनानमा काम गर्ने नेपालीहरूको पीडा पछिल्लो समय डरलाग्दो छ। नेपालीहरू रोइरहेका छन्, कराइरहेका छन् र लेबनानमा जसरी बेला बेलामा त्यहाँ युद्ध हुन्छ, त्यो युद्ध रोक्न विश्वको आग्रह छ। हमास समूहले जसरी आक्रमण गरिराखेको छ त्यसलाई रोक्न इजरायलले सबै रणनीति तयार पारेको छ, तर पनि युद्ध रोकेको छैन, युद्ध जारी छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्तर्राष्ट्रिय समुदायको ध्यान यतिखेर लेबनानमा छ, नभएको होइन। र युक्रेन र रुसको बिचको युद्धमा पनि धेरै क्षति भयो र पछिल्लो समय युद्ध साँच्चीकै किन जारी छ? विभिन्न देशसँगको युद्धको कुरा गर्ने हो भने अब हामीले शान्तिको कुरा गरौँ, समृद्धिको कुरा गरौँ र विश्वका राजनेताहरूले शान्तिको लागि पहल गरेको छ, नगरेको होइन। संयुक्त राष्ट्रसङ्घ पनि पहल भएको छ। संयुक्त राष्ट्रसङ्घको महाकुम्भ मेलामा विश्वका नेताहरूले शान्तिको कुरा गरे, युद्ध रोक्नको लागि आग्रह गरे, तर अझै पनि युद्ध रोकिएको छैन। आज हामी विश्वमा भइराखेका युद्धहरू र शान्तिको लागि भएका प्रयासहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? आज हामी देशको राजनीतिको कुरा गर्दाखेरि मन्त्री परिषदको बैठक बालुवाटारमा र मन्त्री परिषदको बैठकमा आज के के भयो त तपाईँहरूलाई हामी सूचना दिन चाहन्छौँ। आज प्रधानमन्त्रीले भन्नुभएको छ अब देशको विकासको लागि सबै दल एक हुनुपर्छ र देशमा अहिले आएको राष्ट्रिय विपत्तिलाई सामना गर्नुपर्छ सबै मिलेर। तर खोइ त मिल्न सकेको, दलहरू आफ्नै डम्फु बजाइरहेका छन्। एकले अर्काको गाली र आलोचना बाहेक केही पनि सुन्न सकिँदैन नेपाली राजनीतिमा। किन, के कारणले? जनतालाई राहत चाहिएको छ। जनता दसैँमा घर जान चाहन्छन्। यातायातको समस्या विकराल छ, अझै पनि सडक खुले पनि यातायात चलाउन गाह्रो छ, मुस्किल छ। दाउन्ने सडकमा पुग्नुहोस् तपाईँहरू, दाउन्नेको सडक खण्डमा पुग्नुहोस्, त्यहाँको अवस्था अझै पनि डरलाग्दो छ। दाउन्नेमा घन्टौँ बसहरू त्यहाँ रोकिन्छ, किन? सडकको कारणले गर्दाखेरि। हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र झरी पर्दा त दाउन्नेको सडकको अवस्था यति ठुलो विकराल कन्तबिजोग छ, डरलाग्दो छ। अहिले झरी परेको छैन, तर दाउन्नेको सहरको होइन, मैले त्यहाँको सडकको कुरा गरेको, दाउन्नेको सडक हो। त्यहाँको अवस्था बेला बेलामा पहिरो जान्छ र गाडीहरू रोकिरहेको छ। सरकारले त्यतातिर ध्यान दियोस्। र यतिखेर गृहमन्त्री रमेश लेखक बाढी पहिरो प्रभावित क्षेत्रमा जानुभएको छ। आज काभ्रे जानुभयो र काभ्रेमा उहाँले निर्देशन दिनुभएको छ।
र भन्नुभएको छ सरकारले राहत दिन्छ, राहत दिनै पर्छ। राहतमा सरकारले कन्जुसाइ गर्नु हुँदैन, सबैले राहत पाउनुपर्छ, पाएका छैनन्। कतिपय जनताहरू रोइरहेछन्, कराइरहेछन्, राहत भनिरहेछन्। त्यसैले सरकारको ध्यान अब राहत वितरणमा जाओस् र दसैँमा कुनै पनि नेपाली भोकै नरहोस्, मेरो आग्रह छ। प्रधानमन्त्री मन्त्रीहरू सबैलाई हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। तर हाम्रा देशका मन्त्री र प्रधानमन्त्रीले सम्पत्ति किन सार्वजनिक गरेनन्? केपी शर्मा ओली प्रधानमन्त्री बनेको 85 दिन पुग्यो, तर अझै पनि कुनै पनि मन्त्रीले सम्पत्ति सार्वजनिक गरेनन्। किन गरेनन्? नेपालको ऐनको कुरा गर्दाखेरि, संविधानको कुरा गर्दाखेरि, नियमावलीको कुरा गर्दाखेरि 60 दिनभित्र सम्पत्ति सार्वजनिक गर्नुपर्छ। तर खोइ सम्पत्ति सार्वजनिक भएको? खोइ मन्त्रीहरू पारदर्शी, सरकार पारदर्शी। हामी बाढी पहिरोको कुरा गरिरहँदाखेरि तपाईँलाई ताजा अपडेट गराउन चाहन्छौँ र बाढी पहिरो र डुबानको घटनाबाट ज्यान गुमाउनेको सङ्ख्या 246 पुग्यो। 18 जना अझै बेपत्ता छन् र 178 जना घाइते छन् र अब मौसममा भने सुधार छ। त्यसैले अब पानी पर्न छाडेको छ। दसैँको मुखमा पानी नपरोस् र झरी पर्ने सम्भावना टर्यो भनेर मौसमविदहरूले हामीलाई जानकारी दिएका छन्। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र हामी सडकको कुरा गर्न चाहन्छौँ। बाढी पहिरोको कारणले गर्दा अवरुद्ध सडकहरू, मुख्य राजमार्गहरू तथा सडक नियमित रूपमा सञ्चालित हुन थाले। सञ्चालन गर्न अब यतिखेर कुनै समस्या छैन। तर बीपी राजमार्ग र कान्ति लोकपथ खुलाउन केही समय लाग्ने भएको छ। दसैँ अघि असम्भव छ। र झ्याप्ले खोलामा पहिरोबारे जसरी त्यहाँ 35 जनाले ज्यान गुमाए, त्यहाँको अवस्थाको बारेमा भने प्रहरीले अब छानबिन गर्दैछ र धादिङ प्रहरीमाथि पनि छानबिन हुँदैछ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। धादिङको प्रहरीमाथि, त्यहाँको प्रमुखमाथि पनि छानबिन हुँदैछ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज देशको राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा भेटवार्ता भयो। भेटवार्तामा के के भयो त? भेटवार्तामा संयुक्त राष्ट्रसङ्घको कुम्भ मेलामा के के भयो भनेर फेरि त प्रधानमन्त्रीले बताउनु भयो। र प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विश्वका राजनेताहरूसँग भेटवार्ता भएको कुरा पनि राष्ट्रपतिलाई जानकारी गराउनु भयो। र राष्ट्रसङ्घको साधारण सभाको कुरा गर्दै, महासभाको कुरा गर्दाखेरि यसको प्रभाव र नेपालको प्रस्तुतिको बारेमा पनि व्यापक रूपमा राष्ट्रपतिसँग प्रधानमन्त्रीले निकै लामो समय आज छलफल गर्नुभयो। र छलफलमा के के भयो त? प्रधानमन्त्रीले रिपोर्टिङ पनि गर्नुभयो र सुशासन कायम गर्न र रोजगारीको अवसर सिर्जना गर्न राष्ट्रपतिको प्रधानमन्त्रीलाई सुझाव। खोइ त रोजगारी? देशमा अझै पनि दसैँको मुखमा नेपाली युवा युवती विदेशमा, एयरपोर्टमा जानुहोस् त, विदेश जाने लड्को कम भएको छैन, विदेश जानेको सङ्ख्या घटेको छैन। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र नेपालले जलस्रोत क्षेत्रमा ऊर्जामा फड्को मार्न सक्छ, क्रान्ति गर्न सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विद्युतको क्षमता विस्तार र खपत वृद्धिबारे सरकारवालाहरूसँग छलफल, सम्बन्धित पक्षसँग आज प्रधानमन्त्रीले छलफल गर्नुभयो। र छलफलमा मन्त्री दीपक खड्का हुनुहुन्थ्यो, अरू को को थिए त? धेरै थिए र सरकारी अधिकारीहरू पनि थिए छलफलमा। र प्रधानमन्त्रीको भनाइ छ, बङ्गलादेशसँग जसरी सम्झौता भयो, त्रिपक्षीय सम्झौता भयो नेपाल, भारत र बङ्गलादेशको बिचमा, नेपालले उत्पादन गरेको बिजुली अब बङ्गलादेशले किन्ने एउटा महत्त्वपूर्ण सम्झौता भइसकेपछि प्रधानमन्त्री प्रफुल्ल हुनुहुन्छ र ऊर्जा मन्त्री दीपक खड्काको उहाँले खुलेर प्रशंसा गर्नुभएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर छलफलमा के के भयो त? सन् 2035 सम्ममा 28,500 मेगावाट क्षमताको विद्युत उत्पादन गर्न प्रधानमन्त्रीले जोड दिनुभएको छ र भन्नुभएको छ अब हामीले ऊर्जा क्रान्ति गर्नुपर्छ देशमा। हिजो पनि ऊर्जा मन्त्रीले सातवटै प्रदेशका ऊर्जा मन्त्रीहरूसँग, प्रदेशका सरकारवालाहरूसँग व्यापक रूपमा छलफल गर्नुभएको छ। र अहिलेको अवस्थाको कुरा गर्दा ऊर्जा क्रान्तिको, ऊर्जाको सम्भावनाको बारेमा व्यापक रूपमा चाहिँ बहस सुरु भयो हाम्रो देशमा।
हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र प्रधानमन्त्रीले केमा जोड दिनुभयो त? अब विद्युत उत्पादन गर्न जोड छ प्रधानमन्त्रीको, विशेष रूपमा कानुनी, नीतिगत, संस्थागत र प्रक्रियागत सबै कमजोरीलाई सुधार्न सरकार तयार भएको छ। र ऊर्जा मन्त्री दीपक खड्काको भनाइ के छ भन्दाखेरि अब अवरोध भएका राष्ट्रिय परियोजनाका ठुल्ठुला विद्युत गृहहरूलाई कसरी सुचारू गर्ने र नेपालमा सबभन्दा धेरै बिजुली उत्पादन गरेर कसरी भारत र बङ्गलादेशलाई बेच्ने बारेमा मन्त्रीजीको नयाँ तर्क, नयाँ सोच, नयाँ चिन्तन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हाम्रो देशको विकास र समृद्धिको यात्रा भनेको ऊर्जा हो। ऊर्जा क्रान्तिमा नेपालले सफलता प्राप्त गर्न सक्छ। नेपाल साँच्चीकै अब सबल र सक्षम राष्ट्र बन्न सक्छ। नेपालमा जनताहरू खुसी रहन सक्छन्। दसैँको माहौल छ, सबै जनता खुसी हुनुपर्छ। हामी यसबारेमा लगातार बहस गर्नेछौँ। म केही समयको विश्रामपछि आउँछु।